नेपाली प्रोडक्ट चाहिँ विदेश जाओस् र विदेशको पैसा चाहिँ नि नेपालमा आओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पक्कै पनि नेपाली प्रोडक्ट विदेशमा जाओस् र विदेशी पैसा नेपालमा आओस्।
त्यसले नेपालमा आओस् किन हाम्रो मम्मीले भन्नुहुन्छ गरे के हुँदैन भनेर के, यो गरे के हुँदैन के यो हेर्नु न त्यस्तो
पक्कै पनि, पक्कै यो गरे सस्तो छु। र यति बेला चाहिँ नेपालबाट एकदमै प्रख्यात अचार तपाईहरुले सुन्नुभएको होला, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले चाख्नु पनि भएको होला आमाको अचार। आमाको अचारका प्रबन्ध निर्देशक र विभिन्न देशहरूमा आमाको अचार पुर्याएर नेपाल र नेपालीको स्वादलाई जस्ताको तस्तै विदेश सामु दिनुभएका व्यक्तित्व मसँग हुनुहुन्छ। आज हामी सँगसँगै छौँ, उहाँसँगै यो इबाराकीमा रमाइलो घुमघामको लागि आएका छौँ। कस्तो लागिरहेछ दाइ तपाईँलाई?
अति रमाइलो, कस्तो रमाइलो ठाउँ र आनन्दको ठाउँ के है, कस्तो ठाउँलाई कस्तो बनाएको यिनीहरूले के।
है पक्कै पनि यो एउटा जङ्गलको खोजमा होइन, यो समुद्रको सतहदेखि धेरै धेरै पनि छैन, एकदमै एकदमै कम उचाइमा बनेको यो झरना, त्यो पनि 1500 वर्ष पुरानो ज्वालामुखीको विस्फोटनबाट होइन।
हो नि, त्यही त।
दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ पर्यटकलाई लोभ्याउनका लागि जुन खालको यो खालको फुलहरू रोपिएको छ यसरी बाटोहरूमा हामी देख्न सक्छौँ होइन।
के
यो एकदमै सराहनीय विषय छ, यो गरेर नै भएको हो एकदम।
त्यस्तो ठाउँलाई गरे नै भएको हो नि त।
तपाईँ के भन्नुहुन्छ नेपालको, तपाईँ विभिन्न देश घुम्नुहुन्छ, तपाईँ विशेष गरी आमाको अचार नेपालमा एकदमै चलेको, देश विदेशमा सबैले चाखेको स्वादिष्ट अनि मिठासपूर्ण आमाको अचार सायद तपाईँले पनि सुन्नुभएको छ होला। उहाँ त्यही व्यक्तित्व हुनुहुन्छ, उहाँकै आमाले त्यो आमाको अचार उत्पादन गरेर तपाईँको सामु ल्याउनु भएको थियो। उहाँ चाहिँ त्यही आमाको अचार लिएर देश विदेश पुगिसक्नु भएको छ। आज जापानमा हुनुहुन्छ, जापानमा दोस्रो पटक आउनुभयो।
हो,
भन्नुहोस्, जापानको यो विकास र जापानको यो प्रविधिलाई तपाईँ के भन्नुहुन्छ?
जापानको त तपाईँको मैले सोचेको भन्दा पनि बढी डेभलप रहेछ, अरूभन्दा पनि डेभलप आफ्नो ठाउँमा छ। मान्छेहरू पनि डिसिप्लिन के यहाँ त, यस्तो डिसिप्लिन यो कुनै पनि ठाउँमा तपाईँले देख्नुहुन्न।
ओके,
It's like a next level.
Okay,
मान्छे डिसिप्लिन, सबैले एकअर्कालाई रेस्पेक्ट गर्ने, सफा, जहाँ पनि सफा होइन। हो, धेरै ठाउँ ठुलो बिल्डिङ ठुलो बाटोहरू हुन्छन्, तर यहाँ चाहिँ नि खाना पनि त्यस्तै मिठो छ, हाइजिनिक छ, मान्छेहरू राम्रा छन्, सबैले एकअर्कालाई रेस्पेक्ट गर्छन् कि हाम्रो देशमा चाहिँ हामीले त्यो लेक देखिन्छ, एकअर्कालाई रेस्पेक्ट गर्दैनन् कि मान्छेले, छिटो जाने, छिटो दौडिने, हर्न बजाउने, सानो सानो कुराहरू हुन्छ नि, कुरा काट्ने, त्यस्तो खाले छ कि डेभलपमेन्टतिर लाग्नु पऱ्यो सबैजना।
ओके, एकले अर्काको कुरा काट्ने होइन, भनेपछि एकदम विकासतर्फ त आफूलाई सोच त्यो परिवर्तन गर्न पर्यो। जस्तो तपाईँ चाहिँ लामो समयदेखि चाहिँ आमाको अचार लाई चाहिँ लिएर नेपालको एउटा स्वाद होइन, एउटा नेपालको चाहिँ स्वादलाई लिएर देश विदेश चारिरहनु भएको छ होइन।
हो हो
र अर्को कुरा चाहिँ मैले पनि थाहा पाएको र मैले बुझेको अनुसार चाहिँ आमाको अचार नखाने मान्छे सायद विदेशमा रहनुभएका नेपाली साथी कमै होलान्।
हो, किनभने हाम्रो 90% एक्सपोर्टै हो मोस्ट प्रोबब्ली।
यो एकदमै 90% एक्सपोर्ट चाहिँ तपाईँको विदेशमा छ होइन।
हजुर हजुर हजुर
तपाईँको अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न कन्ट्रीहरू, जापान, कोरिया लगायतका विभिन्न ठाउँहरूमा, क्यानाडा लगायत विभिन्न देशहरूमा तपाईँको उत्पादन छ र तपाईँ विभिन्न देशमा पुग्नु भएको छ।
हजुर, कोरिया, क्यानाडा, हजुर सबै ठाउँमा, हजुर हो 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 हजुर।
तपाईँको उत्पादनका बारेमा छोटो केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न दर्शकवृन्दलाई।
उत्पादन we are basically हामी ह्यान्डमेड पिकल कम्पनी हो। अनि हाम्रोमा 60-70 जना दिदीबहिनीहरू काम गर्नुहुन्छ। अनि हाम्रो चन्द्रगिरीमा बेस छ र हामी सबैलाई चाहिँ लोकललाई नै प्रायोरिटी गरेर ह्यान्डमेड नै गर्छौँ, किनभने मोर फ्लेभर बेसमा गर्छौँ र सबले चाहिँ नि रोजगारी पनि पाउनुहुन्छ। हाम्रो मेन उद्देश्य भनेको नेपाली प्रोडक्ट चाहिँ विदेश जाओस् र विदेशको पैसा चाहिँ नि नेपालमा आओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पक्कै पनि नेपाली प्रोडक्ट विदेशमा जाओस् र विदेशी पैसा नेपालमा आओस्
त्यसले हो नेपालमा आओस्, किनभने नेपाललाई डलर चाहिएको छ अरे।
भनेपछि तपाईँहरूले त्यो अचार उत्पादन गर्दाखेरि मेसिन प्रयोग गर्नुहुन्छ या त व्यक्ति प्रयोग गर्नुहुन्छ? कसरी उत्पादन गर्नुहुन्छ आमाको अचार?
हाम्रो बढी तपाईँको व्यक्ति नै युज हुन्छ।
व्यक्ति नै युज हुन्छ।
व्यक्ति नै युज हुन्छ। तपाईँको सब मोल्नेदेखि लिएर सबै कुराहरू चाहिँ व्यक्तिबाटै हुन्छ। कुनै कुनै ठाउँमा त मेसिन युज हुन्छ, नत्र भने चाहिँ तपाईँको सबै व्यक्ति नै, किन व्यक्तिले रोजगार पाउँछन्। मेन पावर युज गर्ने सबैको आगो घरमा चाहिँ नि चुलो बल्छ।
जस्तो मेसिनबाट उत्पादन गरिएको अचार र व्यक्तिबाट उत्पादन गरिएको अचारमा के भिन्नता हुन्छ स्वादमा?
हल्का फरक पर्छ। तपाईँले ग्राइन्डिङ गरेर तपाईँको टेस्टमा चाहिँ नि अलिकति फरक पर्छ। तपाईँले ग्राइन्ड गरेर मेसिनले बनाएको र मान्छेले मोलेर बनाएको, हामी चाहिँ नि कसरी आमाको अचार भनेको चाहिँ नि घरमै बनाएर खाएको अचार महसुस होस् सबैलाई भन्ने चाहिँ हाम्रो चाहना हो।
भनेपछि भनेपछि आमाको अचार घरमै व्यक्तिले हातले मोलिएर बनाएको अचार।
घरमै होस्, हातमा मोलिएको होस् र तपाईँको विदेशमा जसले दिदी बहिनी दाइ भाइ जसले खाए पनि आमालाई चाहिँ मिस नगर्नु क्या उहाँले, ठ्याक्क सेम टेस्ट आओस् के उहाँको आमाले खुवाएको हो।
आमाले बनाएको जस्तै खालको त्यो स्वाद, त्यो सन्तुष्टि चाहिँ तपाईँको आमाको अचारबाट प्राप्त गर्न सकिन्छ।
एक्ज्याक्टली, हाम्रो कन्सर्नै त्यही हो, सेम नेपाली टिपिकल टेस्ट होस् खाना खाँदाखेरि अथवा जे खानुहुन्छ तर त्यो टेस्ट आओस् भन्ने चाहिँ हाम्रो चाहना हो र त्यसमा हामी लागिएछ र सबैले मन पराएकोमा धेरै धेरै धन्यवाद छ।
पक्कै पनि। अनि अन्तमा के भन्न चाहनुहुन्छ आमाको अचार प्रयोग गर्ने सम्पूर्ण चाहिँ आम नेपाली नागरिकहरूलाई जो विदेशमा हुनुहुन्छ, जसले आमाको अचार प्रयोग गरिरहनु भएको छ, उहाँका लागि के भन्नुहुन्छ?
सपोर्ट गर्नुहोस्, नेपाली प्रोडक्टलाई सपोर्ट गर्नुहोस्। अचार मात्र होइन, गुन्द्रुक सिन्क्योर अरू पनि सामानहरू नेपाली दिदीबहिनीहरूले पठाउनुहुन्छ, त्यो सपोर्ट गर्नुहोस्। इन्डियन बङ्गाली पिकलहरू चाहिँ नखाइदिनुहोस्, अलिकति सस्तो पर्छ तिनीहरू होइन। तिनीहरू चाहिँ मास प्रोडक्सनमा के के हालेको हुन्छ हामीलाई थाहा हुँदैन। हाम्रो प्रोडक्टहरूलाई नेपाली प्रोडक्ट चाहिँ प्रमोट गरिदिनुहोस् विदेशमा, त्यति मात्र भन्न चाहन्छु।
पक्कै पनि नेपालीले नेपालीलाई माया गरौँ, त्यसमा पनि नेपाली प्रडक्ट जसले आमाको अचार उत्पादन गरेको छ, साँच्चीकै आमाको हातबाट बनाइएको अचार जस्तै स्वादिष्ट अनि मिठासपूर्ण रहेको छ। मैले चाखिसकेँ, तपाईँले चाख्नु भएको छ कि छैन? यदि चाख्नु भएको छैन भने तुरुन्त आमाको अचार लिन नबिर्सिनुहोला। प्रत्येक जापानको हलालमा रहेको छ। ए धन्यवाद, बाई बाई।